सर्वप्रथम त मैले आध्यात्मिक लाभ पाएँ, किनभने यो 84 जुनीको भवसागरबाट तरेर एउटा परमात्माको लोकमा जाने घरको मैले थाहा पाएँ। किनभने पहिला पुरानो भक्ति साधनामा चाहिँ कति दुःख कष्ट गरेर कति भक्ति गर्दा गर्दै पनि केही कुराबाट लाभहरू भइरहेको थिएन। तर सन्त रामपालजी महाराजसँग उपदेश लिने बित्तिकै मलाई लाभका वर्षाहरू सुरु भए। धेरै ठुला ठुला मेरा नबनेका कामहरू बने। वर्षौँदेखि मैले घर बेच्न सकिरहेको थिएन। सन्त रामपालजी महाराजसँग मैले चाहिँ अर्जी गरेपछि सन्त रामपालजी महाराजको दयाले मेरो घर पनि बिक्री भयो। त्यसपछि म लगत्तै गैँडाकोटको नवलपुर स्थित बसाइँ सरेँ, यतैतिर आएर व्यापार व्यवसाय गर्न थालेँ। त्यसपछि मलाई त लाभका कुराहरू म भन्न थालेँ भने पनि, मलाई दिनरात बयान गरेँ भने पनि मैले भनेर सक्ने अवस्था छैन। सन्त रामपालजी महाराजले मलाई यतिसम्म दया गर्नुहुन्छ कि अचानक मेरो खाताहरूमा पैसा आइदिन्छ, अचानक मैले दराजमा राखेको पैसाहरू बढिदिन्छ। म कसलाई गएर सुनाउँ, कसलाई गएर भनौँ? सन्त रामपालजी महाराजले मलाई गर्नुभएका चमत्कारहरू भन्दा भन्दै मेरो ओठ तालु नै सुक्छ। मलाई यात्रामा हिँड्दाखेरि सन्त रामपालजी महाराजले ठुला ठुला दुर्घटनाहरूबाट बचाउनु भएको छ। एक दिन मलाई ब्रेक फेल भएको गाडीले आएर चाहिँ घिसार्दै लगेर कमसेकम मलाई 200 मिटर परसम्म गाडीले घिसार्दै लग्यो। साथीहरू सबैजना चाहिँ यसलाई आज गाडीले मार्यो भनेर सबैजना उठाउन आएका थिए। तर त्यो अवस्थामा म जस्ताको तस्तै सकुशल थिएँ। म चढेको गाडीलाई पनि केही भएको थिएन, मलाई पनि केही भएको थिएन। तर वरिपरि बसेका अरू साथीहरूको गाडीलाई उनीहरूलाई चाहिँ चोटपटक लागेको थियो, उनीहरूको गाडीमा पनि केही क्षति भएको थियो। तर मलाई त्यस्तो अवस्थामा पनि सन्त रामपालजी महाराजले पल पलमा जोगाउनु भएको छ। लाभको गणनाहरू त म गरेरै सक्दिनँ, अनेक लाभ दिनुभएको छ सन्त रामपालजी महाराजले।